हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब the Vijay academy च्यानलमा।
आज हामी सिक्छौँ बाइनेरी एडिसन। अनि यो तिनवटा क्वेसनलाई सल्भ गर्न कोसिस गर्छौँ हामी। त्यसमा त्यति खासै केही छैन, सिम्पल नै छ। फर्स्टमा छ ए को 1 1 0 0 अनि यो 0 1 0 1। योभन्दा पहिला हामी रुल्स हेर्छौँ। रुल्समा के छ, 0 + 1 = 1। use to copy addition जस्तो नै छ यसमा खासै त्यस्तो केही छैन। अनि 0 + 0 = 0 अनि 1 + 0 = 1 अनि 1 + 1 इक्वल टु यसमा चाहिँ 10 हुन्छ। अनि यसमा 3वटा 1लाई एडिसन गर्छौँ भने 11 हुन्छ हैन। अनि त्यतिखेर के बुझ्नुपर्ने यसमा मेन के छ र, यसमा जतिखेर यो 1 + 1लाई जोडेर 2 आयो भने जतिखेर 10 मान्ने, अनि 1 + 1 1 + 1 तिनवटा 1लाई जोडेर 3 आयो भने जतिखेर पनि के मान्ने, 11 मान्ने। अब यहाँ हेर्दाखेरि 0 + 1 1 नै भयो, 0 + 0 0 अनि 1 + 1 इक्वल टु के हुन्छ, 10 हुन्छ हैन। 10 अनि 10 को के हुन्छ, यता 0 हुन्छ अनि यता के जान्छ, क्यारी जान्छ। अनि 1 र 1 के भयो, 10 भयो हैन, यहाँ पनि 10, त्यति हो। अनि बी को हेर्दाखेरि बीमा के छ, 1 0 0 1 0 अनि 0 0 1 0 1। यसमा हेर्दाखेरि यसलाई 0 + 1 = 1 अनि यसमा पनि 1 भयो, यसमा पनि 1 0 अनि 1, त्यति हो। अनि अब लास्टको सीमा हेर्दाखेरि 1 1 0 0 अनि 0 1 0 1 अनि 0 0 1 र 1 यो भयो हैन। अब यसलाई एड गर्दाखेरि दुईवटा 1 छ भने के हुन्छ, जहिले पनि 1 र 1लाई जोड्यो भने यसमा 1 र 1लाई जोड्यो भने 2 हुन्छ, 2 को मिनिङ के हुन्छ, 10 हुन्छ। अनि यतिखेर यहाँ के हुन्छ, 0 हुन्छ अनि क्यारी यता जान्छ, यसमा गयो। अब यसमा 1 यो 0 त त्यतिकै नै भयो, त्यो 1 र 1लाई जोड्दाखेरि फेरि कति हुन्छ, 10 नै हुन्छ, 10 को 0 अनि क्यारी यता 1। अब यसमा तिनवटा 1 आयो हैन। अब मैले के भनेको थिएँ, तिनवटा 1 आयो भने के हुन्छ, 3 हुन्छ हैन। 3 एडिसन गर्दा 3 हुन्छ, तर त्यसको 3लाई हेर्दाखेरि कति हुन्छ, 11 हुन्छ। अब 11 भयो भने यहाँ कति हुन्छ, यहाँ 1 हुन्छ हैन। अनि एउटा 1 कहाँ गयो, क्यारी यसमा गयो। अनि यो दुईटालाई जोड्दाखेरि कति हुन्छ, 10 हुन्छ अनि लास्टमा 10, त्यति हो। अब हामी सिक्छौँ फ्रिक्सनल पार्टमा बाइनेरी एडिसन। अनि फर्स्टमा यो क्वेसन छ हामीसँग, अनि यो दुईटालाई सल्भ गर्न कोसिस गर्छौँ। अनि फर्स्टमा छ 1 1 0 1 1 अनि डेसिमल पोइन्ट 0 र 1। अब यसमा हेर्दाखेरि अब यहाँ त कन्फ्युजन हुन्छ कि कताबाट हाल्ने, कसरी हाल्ने, त्यता हाल्ने। जहिले पनि यो पोइन्ट छ नि, यसमा पोइन्टको यतापट्टि यहाँबाट हाल्नुपर्ने कि जहिले पनि। जसलाई कि यो 1 1 छ भने यता 1 1 अब 0 र 1। अब यो पोइन्टको लेफ्ट साइडको, यताको पोइन्टको लेफ्ट साइडको, अब यता पोइन्ट छ नि, यता पोइन्ट हाल्ने, यता लेफ्ट साइडको हिलो पनि 1 0 र 1। अब त्यसमा त्यति खासै केही छैन, पुरै एडिसन जस्तै नै छ। अब यसलाई एड गर्दाखेरि 1 को 1 नै भयो हैन, 0 को 0 नै भयो। अब 1 1लाई जोड्दाखेरि मैले के भनेको थिएँ, 1 1लाई जोड्दाखेरि 2 भयो हैन, 2 को जहिले पनि 10 हुन्छ अनि 3 को जोड्दाखेरि जहिले पनि 11 हुन्छ। अब 1 र 1लाई जोड्दाखेरि 10 भयो भने अब 10 को 0 हैन, क्यारी यता। अब यसलाई जोड्दाखेरि फेरि 10 भयो, अब 10 भयो भने 0 हैन, अनि क्यारी यता जान्छ कि अब फेरि अब सरी, अब यसमा तिनवटा 1लाई जोड्दाखेरि कति हुन्छ, 11 हुन्छ हैन। 11 को कति भयो, 1 भयो हैन। अब फेरि यसमा क्यारी जान्छ कि, अब यो दुईटाले जोड्दाखेरि कति भयो, 10, 10 को 0 अनि क्यारी यता जान्छ।
अनि त्यसपछि फेरि यो दुइटालाई जोड्नु पर्ने, 1 र 1 कति भयो? 10 भयो होइन। फेरि 10 को 0 अनि क्यारी यता जान्छ। अब यो गर्दाखेरि फेरि 1 र 1लाई जोड्यो भने कति हुन्छ? 10 हुन्छ। 10 को 0 क्यारी फेरि यता जान्छ। अब लास्टमा 1 र 1लाई जोड्यो भने कति हुन्छ? 1 र 0, यति हो। अब यसको डेसिमल पोइन्ट यता हुन्छ फेरि, त्यो होइन। अब बी नम्बरमा हेर्दाखेरि बी नम्बरमा 1 1 0 0 1 0.00। अब यसमा हेर, यसमा पनि यता छैन डेसिमल पोइन्ट, यसमा दुईवटा डिजिट छ, ठ्याक्कै दुईवटा डिजिट भएन। अब यता तिनवटा छ भने यता राख, यहाँबाट राख्नुपर्ने 1 0 1। यसलाई जोड्दाखेरि 0 र 1 1 नै भएन, 0 र 1 1 नै भयो होइन। अब 0 र 1 1, 1 र 0 1, 0 र 1 1, यो 0, यो 1 र 1, त्यति हो। अनि यसमा चाहिँ केही डाउट आयो भने कमेन्ट गर्नु होला।